मिस्त्रीहरू आउनु न, गइहाल्नु नि।
नाम मात्रै।
यस्तो काम गर्दा गर्दा हामी त पास भइसक्यौँ।
मेरेको के हो? शक्ति शक्तिशाली शक्तिमान।
होइन भयो त, के को बुढाथोकी गर्छौ आजै? बुढाथोकी आज कहाँ गर्छौ? आजै बुढाथोकी गर भन्दा फेरि मेयरज्यूले
अलिअलि हिलो सिलो
होइन ठिक छ।
बुढा थोकी खपतारी पो हो कि भाइ?
धरान 17 स्थित खैरेनीमा कलबोट बनाउनको लागि काम धमाधम भइरहेको छ भने यसरी मसला बनिरहेको अवस्था, यसरी काम भइरहेको छ, भट्टाभट काम भइरहेछ। जस काम खतरा भएछ, श्रमदानबाट हो यो काम। ढुङ्गा, माटो, बालुवा जे जे चाहिन्छ सामानहरू चाहिँ किनेको मेयर कोषको बजेटबाट भने बाँकी काम चाहिँ सबै श्रमदानबाट है। साथीभाइहरू, शुभचिन्तकहरू, धन्यवाद सम्पूर्णमा। धरान 17 स्थित खैरेनीमा यो कलबोट बनिरहेको छ श्रमदानबाट र सम्पूर्णमा धन्यवाद। देश तथा विदेशमा रहनुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा। अहिले म पनि बिहानै यहाँ आइपुगेको छु र यसरी देख्न सक्नुहुन्छ भव्य रूपमा काम अगाडि बढिरहेको छ। काम एकदम राम्रोसँग अगाडि बढिरहेको छ। यहाँ यसरी देख्न सक्नुहुन्छ है। सम्पूर्णमा धन्यवाद, नमस्कार। यो चाहिँ धरान 17 चाहिँ खैरेनीमा पर्छ भनेदेखि यहाँ यो श्रमदानबाट बनिरहेको छ, तर सामानको पैसाहरू चाहिँ नगरपालिकाबाट हो, नगरबाट हो। तर यसरी काम अगाडि बढिरहेको छ, खतरा छ कामहरू। यो काम यसरी भइरहेको छ। जस्तै सामान किन्नको लागि चाहिँ मेयर कोषबाट बजेट आएको हो। बालुवा, ढुङ्गा, हेड मिस्त्रीहरूको लागि चाहिँ, बाँकी चाहिँ सबै श्रमदानबाट काम भइरहेको छ। भव्य रूपमा सहभागिता रहेको छ। सम्पूर्णमा धन्यवाद, नमस्ते। धरान 17 स्थित यो चाहिँ खैरेनीमा कलबोट बनिरहेको अवस्था छ भनेदेखि कलबोट लगभग लगभग धमाधम बन्दैछ। बिहानै 5:45 बजे चाहिँ म यहाँ आएर हेर्दाखेरि चाहिँ यस्तो अवस्था छ है, चटक चुटुक बनिरहेको अवस्था छ भने यता सामानहरू यसरी झारिएको अवस्था छ, यस्तो अवस्था छ भनेदेखि काम लगभग लगभग आज गाह्रोको काम सकिन्छ कि भन्ने हामीले पनि आश गरेका छौँ। इन्जिनियरिङ हिसाबले काम धमाधम बनिरहेको है, सम्पूर्णमा जानकारी गराउन चाहन्छु। धरान 17 स्थित खैरेनीमा जुन कलबोट बनेको ठाउँमा कलबोटको अगाडि पछाडिको गाह्रो पनि उठिसकेको अवस्था छ भने यहाँ जेसिबीले पुर्नको लागि त्यो गाह्रोको छेउमा पुर्नको लागि माटो उठाइरहेको छ जेसिबीले। र यसरी कामहरू फटाफट काम भएको छ, यसरी खतरा काम हुँदैछ। यो काम चाहिँ खास चाहिँ श्रमदानबाट हो, तर सामानहरू किन्नको लागि पैसा चाहिँ नगरबाट हाम्रो नगर प्रमुखज्यूले मेयर कोषबाट दिनुभएको। यसरी हेर्न सक्नुहुन्छ, यहाँ तान्ने,
आमामा म त सक्दिनँ नि तपाईँलाई तान्नु।
यहाँ यसरी हेर्न सक्नुहुन्छ है सबैजनाले। साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ हामी। सल्लाह सुझाव दिनुहोला। हस्, धन्यवाद, नमस्ते। नयाँ धरान 17 स्थित हरि पराजुली मार्गमा भीममाया मेम भीममाया राईको घर अगाडि यो गेट लगाएको थियो। आज गेट पूर्ण रूपमा ध्वस्त भएको छ ड्रेन बनाउनको लागि। र धेरैजना खुसी हुनुहुन्छ यहाँ यसपालि ड्रेन बन्ने भयो भनेर। सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा बस्नुहुने शुभचिन्तकजीहरूमा धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। जुन तपाईँहरूले गरिरहनु भएको माया छ त्यो माया कायम रहोस्, त्यो माया यथावत रहोस्। सम्पूर्णमा धेरै धेरै धन्यवाद। नमस्ते। आज यहाँ यति राम्रो गेट थियो, यो गेट भत्किएपछि घर अगाडि साह्रै नराम्रो पनि देखिएको छ। तर अब यहाँ ड्रेन बन्नेछ। यहाँ गेट यसरी यहाँ निकालेर यता राखिएको छ। यो चाहिँ धरान 17 स्थित इन्द्रहरि पराजुली मार्गमा ड्रेन बन्नको लागि यसरी घरको अगाडि रहेको गेटहरू पूर्ण रूपमा भत्काइएको अवस्था। सम्पूर्णमा धन्यवाद। फेरि पनि नमस्कार।
मेरो।